पुलिस भ्यान पनि छ है।
साथीहरू कोही पनि थिएन।
ऊ त्यहाँ बसिरहेको। ओके, आज चाहिँ यो फुल त्यहाँ बगिरहेको ठाउँमा चाहिँ त्यहाँ मान्छे डुब्यो भनिरहेछन् होइन। पुलिसहरू पनि आइरहेछ यहाँ, हेर्दा हेर्दै अब त्यहाँ मान्छे डुब्यो भनिरहेछ है। सो पुलिसहरू पनि आएर सोधपुछ गरिरहेछ। त्यो मान्छे चाहिँ त्यो बोरा बोतल टिप्ने जस्तो रहेछ। अनि पुरा यहाँ अनुसन्धान भइरहेछ। यो चाहिँ गोकर्णको पुलमा यहाँ वर्षमा जहिले पनि एउटा मान्छे मरिरहेको हुन्छ। अझ जस्तो
लास त भित्र छ नि, यहाँ कहाँ छ नि?
भित्र छ लास भित्र।
लास छैन भने।
यहाँभित्र चाहिँ पहिलेदेखि वर्षमा एकचोटि मान्छे मर्ने गर्छन्। अब आधी बाँस त पुरै डुबाउनु रहेछ, आधी बाँस के हो, त्यो पुरै बाँसै डुबायो नि। खोज्ने काम जारी भइरहेछ। अनुसन्धान अर्को टोलीलाई पनि ल्याउने काम भइरहेछ यहाँ। यतापट्टिबाट पनि बाँस लिएर आउँदै हुनुहुन्छ प्रहरी। ल, अर्को प्रहरी जवान आउनु भएको छ। अब त्यो अघिको बाँस चाहिँ पुरै छिर्यो सकेन, अब अर्को बाँस लिएर आएको छ। अब सेनाबाट पनि यहाँनिर चाहिँ खोज्ने कार्यक्रम भइरहेछ। ए मान्छेहरू छन्।
त्यो पानी पकाएर पुरै पैसा दिनु दुईटा सदरै हाल्दैन।
त्यहाँ हार्नेस लगाएरै जान्ला।
कता काम छ भने काम सकिन्छ। माथि दमकल गाडी गएको त्यो हामी उता डाँडा चढ्दाखेरि एउटा पुल छैन।
लुचिरह।
प्रहरी र सेनाको हामी संयुक्त रूपमा चाहिँ एकसाथ मिलेर चाहिँ काम गरेको देख्न सक्छौँ हामी। एकजना सेना चाहिँ डुबुल्की लगाएर खोज्ने क्रम भइरहेको छ। हेलमेटै फ्याँक्दियो, हेलमेट उसलाई चाहिएन।
माथि आएको गरे के।
ए अँ ल, हामीहरू देख्न सक्छौँ थप सेना चाहिँ आइसकेको छ, ट्रेनिङ प्राप्त भएको होइन। सबै टोलीहरूले ज्याकेट लगाएर होइन आइसकेको देख्न सक्छौँ। बिहान बोरा बोतल टिपेर यहाँ लुगा पनि धुन्छु र स्विमिङ गर्छु एकछिन होइन, नुहाइ धुवाइ गर्छु भनेर चाहिँ यहाँ आएको एकजना युवक भनौँ न, युवक चाहिँ यसमा पौडी खेल्ने क्रममा चाहिँ बेपत्ता भएको छ होइन। देख्दाखेरि त्यति गहिरो देखिन्न, तर यहाँनिर एउटा दुईवटा सिँगै बास डुबाउँछ। यो भित्र चाहिँ एकदम चेप चेप छ भन्ने कुरा छ। पहिले त्यो वर्षमा एउटा एक वर्षमा हरेक वर्ष चाहिँ मान्छे मरिरहेको हुन्छ यो ठाउँमा चाहिँ। अर्को टोली नेपाल प्रहरी नै हुनुहुन्छ उहाँहरू, विपद उद्धार कर्मी भनेर लेखाएको रहेछ उहाँको ज्याकेटमा हामी देख्न सक्छौँ। र अहिले भिड पनि धेरै नै धेरै नै देख्न सक्छौँ यता वारिपारी होइन, माथि यताबाट पनि विपद टोली आएको छ, आउँदै हुनुहुन्छ उहाँहरू, नन स्टप तरिकाले आउँदै हुनुहुन्छ उहाँहरू। डिजास्टर रेस्क्यु भनेर टोली। अर्को गाडी देख्न सक्छौँ हामी आर्मीको आउँदै हुनुहुन्छ, सबजना खोज्ने क्रममा हुनुहुन्छ उहाँहरू। हेरौँ के त्यो मान्छेलाई भेटाइएला त, हेरौँ है त। अब हामी धेरैभन्दा धेरै टोलीहरू यहाँनिर देख्न सक्छौँ। Let's see. जहाँसम्म सुन्नमा आएको छ कि त्यो मान्छेको परिचय खुलेको छैन, तर काभ्रेपलाञ्चोकको भन्ने हल्ला चाहिँ गरिएको छ। यहाँ आर्मी, सेना र नेपाल प्रहरीको र छुट्टै विपद उद्धारकर्मी। नेपाल प्रहरी, विपद उद्धारकर्मी, सेना र नेपाल पुलिस तिनवटै खोजी जारी भइरहेको छ, तर पनि लास भेटाउन सकेको छैन। करिब करिब 1.5 घन्टा बितिसकेको छ, खोज्ने क्रम जारी नै छ। अहिलेसम्म पनि त्यो युवक भेटिएको छैन। हेर्न सक्नुहुन्छ।
दिनभरि बसिरहेको।
तर पनि
हात गाँसेर हिजो निस्क्यो। बटरफ्लाई त्यही भएर कुन चेपमा पुर्याएको थियो यत्तिकै
त्यो पनि डुब्ने बेला ननिकालेको मान्छे एकजना आएर लुगा धोइरहेको थियो अरे, चोरकै साथीले लुगा धोइरहेको थियो अरे, चोरले चाहिँ वाक्क बगेर अरे ड्यास हानेको थियो अरे। त्यत्रो टाउको भित्र गएर भेट्नु पर्छ भेटा भने यार।
पौडी खेल्न नजान्ने
त्यतिखेर खाएको मान्छे हो, अब पौडी खेल्न नजाने।
भित्तामाथि कोही जाँदैनन्, भेटै के त्यो ढुङ्गासँगै डुबेको रहेछ।
त्यो धोएर आउँछ क्या पानी
ढुङ्गातिर छ।
यत्रो बेरसम्म पनि भेट्न सकिएको छैन। नेपाल प्रहरी, विपद उद्धारकर्मी तथा सेना, हामी सशस्त्र पनि देख्न सक्छौँ। चारैवटा टोली चाहिँ हामी देख्न सक्छौँ यहाँ।
उठाएर
सबैजना एक युवकलाई
मान्छे निकाल्नु लाग्यो।
बचाउँ भन्ने लागेको छ,
यो बोरा बोतलहरू
अहिलेसम्म भेटिएको छैन। खोला हेर्दाखेरि सानो भए तापनि अलिकति के भन्ने, अब दुईटा बाँस नै डुबाइदिन्छ। भित्र भुमरी पनि छ, जाली जस्तो पनि छ, अड्किने ढुङ्गाको चेपहरू जस्तो पनि छ भन्ने धेरै धेरै मानिसहरूको धेरै कुराहरू निक्लिरहेछ। यद्यपि कसैलाई पनि थाहा छैन यो भित्र के छ त्यस्तो। हरेक वर्ष चाहिँ मान्छे मरिरहेछन्। ठ्याक्कै एक महिना अगाडि, लगभग एक महिना अगाडि दसैँको फुलपातीमा पनि यहाँनिर मान्छे डुबेको थियो सुन्नमा आउँछ। मान्छेहरूको भिड म देख्दैछु। म यहाँ आइपुग्दाखेरि दुई तिनजना मात्रै थियो, अहिले यहाँ लगभग धेरैभन्दा धेरै अनगिन्ती मान्छेहरू चाहिँ यहाँ देख्न सक्छौँ। आज लक्ष्मी पूजाको दिनमा एउटा केही सोच थियो होला। मान्छे भेटियो। जो मान्छे चाहिँ परेको थियो युवक, करिब करिब 1.5 घन्टाभन्दा बढी समय लगाएर चाहिँ निकालिएको छ।